नमस्कार, स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवनसाथीमा। म हुँ मालविका सुब्बा। जीवनसाथीहरूलाई बोलाउने क्रममा आज हामीले अन्तर्जातीय मात्र नभएर अन्तर्धार्मिक र यस्तो कपाललाई निम्ताएका छौँ जसले सुखमय तरिकाले 25औं वसन्त पार गरिसक्नु भएको छ। र on that note, I'd like to welcome Team Quest Managing Director Nakim Uddin and his entrepreneur wife Samira Sharma Uddin.
Nepali चलचित्र तथा चलचित्र हललाई गुणस्तरीय नभएको आरोप आइरहेका बेला नेपालमै अत्याधुनिक प्रविधि भित्र्याएर दर्शकलाई गुणस्तरीय चलचित्र हल तथा चलचित्र निर्माण गरेर नेपाली सिनेमा उद्योगमा प्रशंसा र ख्याति कमाएको एक नाम हो नकिम उद्दिन। मानव जीवनका सुख दुःख, हाँसो खुसीलाई चलचित्र र चलचित्र हलबाट व्यक्त गरिरहेका उनले आफ्नो जीवन सङ्गिनीको रूपमा समीरा शर्मा उद्दिनलाई अँगाले। रङ्गीन पर्दा मार्फत आम दर्शकलाई मनोरञ्जन दिइरहेका उनको जीवन आफ्नी जीवनसाथीसँग कसरी रङ्गीन भइरहेको छ त? आउनुहोस् हेरौँ जीवनसाथी विथ मालविका सुब्बामा।
Nakim दाई, समीरा भाउजू, स्वागत छ यहाँलाई जीवनसाथीमा।
Thank you so much.
Thank you.
आज यहाँले टाइम निकालेर हाम्रो सेटमा आइदिनु भएको छ होइन। एज अ कपाल पनि यहाँहरूको फर्स्ट इन्टरभ्यू नै हो नेसनल टेलिभिजनमा, त्यसको लागि पनि thank you so much. Nakim दाईलाई त मिडिया इन्डस्ट्रीमा, स्पेसली फिल्म इन्डस्ट्रीमा धेरैले नै चिन्नुहुन्छ। यहाँहरूले विवाह गरेको पनि 25 वर्ष पुरा भइसक्यो। इनफ्याक्ट यहाँहरूले यही फेब्रुअरीमा नै मनाउनु भयो जस्तो लाग्छ है। ह्याप्पी 25th anniversary यहाँ दुवैजनालाई।
Thank you.
How did the both of you celebrate your 25th anniversary?
Actually, हाम्रो त सरप्राइज वेडिङ एनिभर्सरी अनि बिग बिग वेडिङै जस्तो भएको थियो because we never really had a proper wedding.
ओ,
हाम्रो प्रपर बिहा भएको थिएन नि, सो साथीहरूले सरप्राइज गरिदिएको थियो, त्यो पनि चितवनमा कसारामा।
Oh.
अनि पुरा थारू वेडिङ, सो जन्तीहरू गएर अनि प्रपर थारू स्टाइलमा वेडिङ, म्यारिज, पछि रिसेप्सन सबै प्रपर वेमै गरेको थियो।
थारू वेडिङ।
पछि चितवनमा सरप्राइज टोटली थिएन, नथिङ, नो क्लु।
सो तपाईँहरूलाई आइडिया नै थिएन, अनि के भनेर जानुभयो त जाँदाखेरि?
हाम्रो त्यो वाइपिओको रिट्रिट थियो चितवनमा, अनि त्यहाँ पुगिसकेपछि रुममा चेक इन गर्न रुममा जाँदाखेरि त पुरा त्यो दुलहीको लुगा, दुलाको लुगाहरू भेटाइरह्यो।
जानु त हाम्रो एउटा
अनि
अनि त्यसपछि थाहा भयो कि like they have organize something surprise party for us.
त्यो पनि त्यत्रो ठुलो होला भनेर हामीले सोचेको थिएन।
इमेजिनै गरेको थिएन।
It was really nice of them.
त्यसपछि त्यो कसरा रिजोर्टबाट अनि कसराको त्यो के भन्छ हात्तीसारसम्म, so it was almost 10-15 मिनट्सको त्यो
procession जस्तै
Bullock कार्टमा
बुलो कार्टमा एकदम दुला दुलाई
त्यो घाममा
बाजाहरू बजाएर, होइन
बेलुका बेलुका
बेलुका राति थियो।
बेलुका बेलुका थियो।
ओके,
सो त्यो
राति अनि
फेब्रुअरीमा त प्लेजेन्टै हुन्छ।
गीत सित त्यो गीत बजाएर लाउड स्पिकरमा गाना साना त्यो टिपिकल त्यो वेमै भएको थियो।
पुरा बोकेर होइन।
सो रमाइलो भएको थियो।
अनि त्यसपछि त्यहाँ पुगेपछि त्यो पुरै थारू स्टाइलको त्यो सबै गरेर, अनि जब त्यो हात्तीसारोभित्र पुग्दाखेरि एकदम राम्रोसँग टेन्ट सेन्ट लगाएर त्यो बस्ने सस्ने त्यो सबै मिलाएको। अनि गाउँलेहरू चाहिँ त्यो के भन्छ त्यो कम्पाउन्डभन्दा बाहिर ए टन्न मान्छेहरू अब साँच्चीकै बिहा हुन लाग्यो भनेर हेर्न आइरहेको रहेछ होइन। टु their surprise, अब यस्तो बुढा के भन्छ दुला देखेपछि चाहिँ
तर होल गाउँै सबैजना हेरिरहेको थियो क्या बाहिरबाट,
पुरा।
हजुर,
अब यत्रो बत्तीहरू बालेर सबै एकदम रमाइलो भएको थियो।
So it was good fun.
It was good.
हजुरलाई कस्तो Emotional त्यस्तो फिल भएन when you found that हुन्छ नि फ्रेन्ड्सहरूले यहाँहरूको लागि surprise दिनुभएको थियो भनेर?
Yeah, I was like एकपछि अर्को सरप्राइज भइरहेको थियो। त्यो लुगा पहिला पायो, त्यसपछि यत्रो ठुलो उनीहरूले त्यो सबै अर्गनाइज गरेर जन्ती जस्तो विथ बाजा गाजा एभ्रिथिङ। सो त्यो पनि एकदमै सरप्राइजिङ थियो, रमाइलो भयो। I was enjoying throughout.
यहाँहरूले भन्नुभयो कि विवाह गर्दाखेरि यहाँहरूको कुनै रीतिथिति थिएन, केही फलो गर्नु भएन। 25 वर्ष अगाडि केलाएर हेर्दाखेरि यहाँ 19 वर्षको हुनुहुन्थ्यो सायद, नकिम दाई 25 वर्ष हुनुहुन्थ्यो त्यतिखेर होइन। यहाँले सानै उमेरमा नै बिहा गर्नुभयो। त्यो वर्षलाई फर्केर हेरेर एकचोटि यहाँहरू कसरी भेट भयो, कसरी विवाह भयो त्यो भनिदिनुहोस् न।
Start.
हाम्रो भेट चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड क्याबिनेट श्रेष्ठ, उसको बिहा थियो। अनि ऊ र उसको बेस्ट फ्रेन्डलाई पनि त्यो वेडिङमा बोलाएको रहेछ। अनि इभिनिङमा त्यो बिहा घरमा त्यो मानभवन जानलाई अनि उनीहरूलाई पनि पिकअप गर्दै जानुपर्ने रहेछ। उनीहरूले चाहिँ मेरो साथीसँग, अर्को साथीसँग कोअर्डिनेट गरेर रहेछ। सो पिकअप गरेँ अनि हामी त्यहाँ बिहामा गएँ। अनि यसो त्यो ब्याक मिररमा म गाडी चलाइरहेको थिएँ, यसो हेर्दाखेरि दुईजना एकदम राम्रो राम्रो केटीहरू होइन।
त्यसपछि त्यहाँ बिहाघरमा गाडी रोकेर उनीहरू त ओर्लेर आफ्नो बिहाघरमा गइहाल्यो। अनि म चाहिँ गाडीको पार्किङ सार्किङ खोजेर अनि बल्ल बिहाघरमा जाँदाखेरि देखिनँ। अनि खोज्दै खोज्दै अब त्यो घर त भनौँ न आफ्नो एकदमै मिल्ने साथीको घर, धेरै जसो गइन्थ्यो, त्यो घर पुरै थाहा थियो। अनि गएर खोज्दै खोज्दै जाँदाखेरि अनि माथि एउटा कोठामा बसिरहेको रहेछ। अनि एकदम हेर्न बित्तिकै लभ परिहाल्यो।
अनि तपाईँले कतिखेर सोच्नुभयो कि ल म यही केटीसँग बिहा गर्छु भनेर कहिले सोच्नु भएको त्यतिखेर?
त्यही बेलामा रे, त्यही बेलामा होइन, love at first sight.
होइन त्यो I mean I don't know, मनमा चाहिँ त्यसरी आयो कि ओ क्या राम्री रहेछ, बिहा गर्नु पर्ला भने जस्तो नि।
I can't imagine Nakim thinking like that. हजुरलाई चाहिँ कस्तो फिल भएको थियो त्यतिखेर?
खै म त खासै त्यतिखेर त्यति उ नै छैन, यादै छैन।
यादै छैन।
त्यसपछि अनि बिस्तारै
त्यसपछि हामीले स्टार्टेड टकिङ, कोर्टसिप स्टार्ट भयो।
साथी भयो होला 6 मन्थ्स जस्तो, 6 महिनासम्म त I think we were friends.
त्यसपछि
He was dating someone else, yeah, so I wasn't there in the scene then, होइन।
Somebody else.
त्यसपछि 6 महिनापछि अनि पछि
अनि कस्तो पोइन्टमा गएपछि चाहिँ यहाँलाई नकिम दाई मन पर्न थाल्यो त? Then you realize
6 महिनापछि त we were close like friends. त्यसपछि चाहिँ अनि then we started really dating. त्यसपछि चाहिँ slowly it started, not like love at first. सुरुमै यस्तो हेर्न साथै मन पऱ्यो त्यस्तो होइन कि पछि मान्छे चिन्दै गयो, त्यो मन पर्दै गयो, त्यस्तो हुँदै गएको
होइन। अब यहाँको कास्ट पनि फरक छ होइन, यहाँ शर्मा हुनुहुन्छ, तपाईँ मुसलमान भयो, रिलिजन पनि फरक छ होइन।
टोटली।
सुरुमा विवाह गर्दाखेरि मैले विवाह गर्छु डिफ्रेन्ट कास्टको मान्छे भनेर भन्दाखेरि कसरी लिनुभएको थियो त फ्यामिलीले हजुरको चाहिँ?
मैले गएर भन्ने गएको होइन, मेरो पेरेन्ट्सहरूलाई अरूले भन्दै भन्दै I'm dating Muslim guy भने त्यसपछि सबै ऊ भइहाल्यो।
अरूले भन्ने।
मेरो पेरेन्ट्सहरू भेरी वरिड एन्ड अब म 19 वर्ष थिएँ, भर्खर कलेज गएको थिएँ, म दिल्ली भर्खर गएको थिएँ, यहाँबाट सकाएर 12 सकाएर दिल्ली भर्खर गएको मात्रै थिएँ। त्यसपछि मेरो पेरेन्ट्सहरूले थाहा पाउनु भएपछि चाहिँ अनि मलाई लिएर आयो। नकिमको यता फ्यामिलीलाई पनि कसैलाई पनि त्यो गएर भन्नु पऱ्यो भन्ने उनी भएको थिएन, तर बिचमा प्रब्लम्स होइन, यता पेरेन्ट्स नकि
I believe नकिम दाईको फ्यामिलीबाट त डेफिनेटली केही प्रब्लम्सहरू त भयो होला, हुँदैन भन्ने जस्तो कुराहरू त आएको थियो होला।
एकदम होइन, तर सरप्राइजिङली सुरुदेखि नै समहाउ मेरो ममले चाहिँ जहिले पनि मलाई मुस्लिमै बिहा गर्नुपर्छ, मुस्लिम बिहा गर्नुपर्छ भन्ने चाहिँ भनिराख्नुहुन्थ्यो। अनि अब एक्लो छोरा भएकोले पनि अब अलिकति पर्टिकुलर हुनुहुन्थ्यो। बट then somehow म जहिले पनि फेरि उहाँलाई आन्सर गरिरहेको हुन्थ्यो, म जो मनपर्छ म त्यही बिहा गर्छु, मलाई त्यो धर्म सर्म यताउता मतलब छैन भन्ने चाहिँ मेरो आन्सर हुन्थ्यो। तर यो चाहिँ भेग, अब त्यो डिसाइड गरेकै थिएन, यत्तिकै आन्सर गरिन्थ्यो होइन। अब समहाउ अब we fell in love होइन। त्यसपछि फाइनल्ली अब घरमा बाहिर बाहिरैबाट हाम्रो कमन फ्रेन्ड्स हुनुहुन्थ्यो, त्यताबाट त्यो कुराहरू दुवैतिर थाहा भयो कि अब this guys are quite serious भनेर। अब त्यसपछि मेरो साइडमा चाहिँ अब मेरो मम चाहिँ एकदमै हेड स्ट्रङ भएर हुँदै हुँदैन हुँदै हुँदैन भनेर बस्नुभयो। अनि त्यत्तिकै अब ऊ दिल्ली पढ्न गएको धेरै पनि भएको थिएन, 6 महिना जस्तो भएको थियो होला।
3 महिना, एक्ज्याक्टली 3 मन्थ्स ओन्ली
3 महिनामा म 3 चोटि भेट्न पुगेँ होला। अनि कोइन्सिडेन्टली उसको बुवा चाहिँ, मेरो ससुरा चाहिँ त्यतिखेर आरएनएसीको एमडी हुनुहुन्थ्यो। अनि थाहा पाइहाल्नुहुन्थ्यो, दिनभरि दिनभरि डेटिङ सेटिङ गरेर बेलुका हस्टेल पुर्याउन गयो, हस्टेलमा पुर्याएर आफू चाहिँ होटल फर्कियो भने नेक्स्ट मर्निङ चाहिँ उसको साथीको फोन आउने, समीरालाई त उसको बुवाले लिएर गयो नि राति नै भनेर होइन।
गएको दिल्ली।
So it happen not once, it happen twice के।
ट्वाइस
अनि थर्ड टाइम चाहिँ अब it became quite serious. अनि उसको पेरेन्ट्सहरूले पनि अब एजको कारणले, अब भनौँ न डिफ्रेन्ट रिलिजनको कारणले छुट्याउनु पर्ला भनेर उसलाई पनि तराईतिर कता कता 1-2 महिना
पढाइदिनु भयो, लिएरै जानुभयो,
लिएरै खास विराटनगरमा।
होइन, त्यो वेडिङ थियो खास विराटनगरमा, त्यस तर गएर तर एक्सक्युज पनि भयो त्यो बेलामा।
गुड एक्सक्युज पनि भयो।
अनि एकदम
एकदमै फिल्मको स्टोरी रहेछ यो त। हजुरले एउटा फिल्म प्रड्युस गर्नुपर्छ होला यो पक्कै पनि।
एकदमै
मैले सोचिरहेको म एउटा कथा चाहिँ बनाउँछु।
बाँकी बेला बनाउने विचार छ अरे मुभी।
सो एनिवेज, अनि मेरो ससुरा चाहिँ राजविराजको हुनुहुन्छ कि, अनि लगेर 1-2 महिना जस्तो ब्रेकअप जस्तो भयो। तर मेरो साइडभन्दा पनि उसको साइड चाहिँ अलि बढी लिनियन्ट देखियो। मेरो फादर इन ल चाहिँ धेरै जसो इन्डियामा पढ्नुभएको, मुस्लिम इस्लाम सबै थाहा भएको। सो इभेन्चुली उहाँहरू चाहिँ मान्नुभयो। सो So finally I met her brother, अनि हामी कुरा गऱ्यौँ। त्यसपछि they agreed, हुन्छ ल ल बिहा गर्ने भए दिल्ली जाऊ, दिल्लीमै गएर कोर्ट म्यारिज गर भन्ने खालको। So we went to Delhi. अब ऊ त म त बिहानको फ्लाइटमा दिल्ली गएँ, उनीहरू चाहिँ इभिनिङ फ्लाइटमा दाइ र बहिनी दुईजना त्यहाँ। सो लिटरली म चाहिँ भागेरै गएँ घरमा भन्दै नभनेर
नकिम घरमा चितवन जाने भनेर दिल्ली आएको त्यो बेलामा।
दिल्ली आएँ। तर मैले जे भने पनि घरमा चाहिँ थाहा भइहाल्ने कि त्यो हाम्रो एकजना एउटा कमन फ्रेन्ड हुनुहुन्थ्यो, मेरो पेरेन्ट्सको उसको पेरेन्ट्सको कमन फ्रेन्ड।
थाहा पनि भयो।
अनि त्यहाँबाट दिल्लीमा बिहा गरियो, कोर्ट म्यारिज गरियो। त्यसपछि अनि घरमा अनाउन्स गर्नु पर्यो भनेर त्यो बेलामा मेरो फुपूलाई खबर गरेँ कि ल हामी चाहिँ बिहा गऱ्यौँ, अब भनिदिनु पऱ्यो घरमा कि हामीले बिहा गऱ्यौँ, अब बुवाको दुई तिनवटा घर थियो, कुनै एउटा घरमा बस्न दिनुहुन्छ होला भनेर खबर पठाएँ। अनि फुपूले भोलि फोन गर्नु भन्नुभयो। भोलिपल्ट फोन गर्दा त मान्नु भएन, घर सरमा पनि बस्न नदिने रे भनेर खबर पाएपछि अब ल अब के गर्ने,
कम्प्लिट बहिष्कार त्यसपछि।
अनि अलिअलि पैसा बोकेर गएको थिएँ। अनि हामीले कुरा गऱ्यौँ, अब यो हनीमुनमा घुमेर खर्च गर्ने कि काठमाडौँ गएर डेढा खोज्ने भनेर होइन। So we came back to Kathmandu अनि we lived with one of my cousin for a month. अनि त्यो एक महिनामा चाहिँ अनि कुपन्डोलमा एउटा अपार्टमेन्ट रेन्ट गरेर अनि फर्निस सर्निस गरेर अनि एक महिनापछि we moved in. अनि त्यहाँदेखि अहिलेसम्म चाहिँ हामी फ्यामिलीबाट चाहिँ सेपरेटै बसिरहेको छौँ।
सेपरेटै बस्नु भएको छ।
So it took my mom to accept our marriage almost a year. तर उसलाई एक्सेप्ट गर्नु त अझै 3 years लगाउनु भयो।
3 years before my son was born actually.
तर उतापट्टि चाहिँ उसको पेरेन्ट्सहरूले त हामी बिहा गरेर आएको एक महिना एक हप्तापछि नै,
एक महिनापछि जस्तो होइन, एक हप्ता, एक होइन, एक महिना।
एक हप्तै हो के अरे, एक महिनापछि जे होस् बोलाएर मजासँग त्यो स्टार्ट भयो। सो ग्रेजुअली अनि त्यसपछि अब घरबाट डिजोन गरिसकेपछि त you have to start everything from scratch.
Scratch.
अनि that's how I started.
Thank you so much for sharing that very, very wonderful story. हाम्रो भ्युवर्सहरू पनि डेफिनेटली इन्सपायर्ड हुनुहुन्छ होला, because intercaste, intercultural marriages अझै पनि is a big problem नेपालमा होइन, specially when it comes to adjustment इस्युजहरूको लागि पनि।
difficult.
यहाँको साइडबाट पनि I'm sure there are some stories that you'd love to share, but अहिलेको लागि would like to take a short break on the sets of Jeevan Saathi. We'll be right back at Nestle Everyday Jeevan Saathi. Please be right back. पुनः स्वागत छ नेस्ले एभ्रिडे जीवन साथीमा। मसँग आज हुनुहुन्छ नकिम दाई र समीरा भाउजू र हामीले इन्टरकल्चरल, भनौँ न रिलिजन म्यारेजको कुराकानी गर्दैछौँ। अहिले फर्केर हेर्दाखेरि ती दिनहरूको बारेमा सोच्दाखेरि कस्तो फिल हुन्छ भाउजूलाई? You were 19 years oldमा यहाँले कोर्ट म्यारेज गर्नुभयो, अब केटापट्टिको फ्यामिलीले एक्सेप्ट पनि गरेको छैन, तपाईँले अब केटाले लगेको भनौँ न कुनै एउटा घरमा भाडामा बस्नु भएको छ 19 इयर्स अफ एज है, स्ट्रगलिङ डेज नै हो नि त्यो त।
A अँ हो, त्यही त, एकदमै स्ट्रगलिङ डेज।
सो कस्तो फिल हुन्थ्यो त्यतिखेर?
त्यही त, अहिले सोच्दाखेरि त त्यतिखेर too young to even think like के भइरहेछ नै मलाई त थाहा थिएन त्यो बेलामा। But then I had a very mature husband to take care of me, I guess then. नभए अब आफू म त 19 वर्ष भर्खर कलेज गएँ, अब त्यो हुन्छ नि के भइरहेछ नै, के भइरहेछ र के गर्ने फ्युचर केही सोचेको थिइनँ। Just I was going with the flow त्यो बेलामा। सब डिफिकल्टिज
यहाँले सोच्दाखेरि अहिले कस्तो लाग्छ, यदि नकिम दाई त्यो ठाउँमा नभइदिएको भए र अरू नै कोही भइदिएको भए यहाँको लाइफ कसरी फरक हुन्थ्यो होला?
फरक हुन्थ्यो होला अफकोर्स होइन, मान्छे अब अरू नै मान्छे भावेर अब नकिम हुनु अफकोर्स फरक हुन्थ्यो होला।
त्यो के क्वालिटिज छ यस्तो नकिम दाई न अलिकति यसो फुर्काइदिनुहोस् न।
Qualities, yeah, big support system होला। अब म इमेच्योर पहिला, अब त्यो बेला पनि इमेच्योर नै, अलि सानै उमेरमा भए पनि म mature person. I think I am still immature, I guess, so many ways. So I think त्यो किसिमले स्ट्रेन्थ पिलर I guess.
अनि पहिलो सन्तान जन्मिँदाखेरि सम्म पनि यहाँको फ्यामिलीले उहाँको फ्यामिलीले एक्सेप्ट गर्नुभएको थिएन होइन?
होइन, जन्मिनुभन्दा अगाडि एक वर्ष अगाडि जस्तो।
एक वर्ष अगाडि। सो फर्स्ट भनौँ न एज अ पेरेन्ट, त्यो पनि तपाईँले अर्ली ट्वेन्टिजमा नै, 23मा नै आफ्नो पहिलो छोरालाई जन्म दिनु, ओबेदलाई जन्म दिनुभयो।
सो होइन, 23 एक्ज्याक्ट। हो,
त्यतिखेरको फिलिङ कस्तो हुन्थ्यो when you found out that कि तपाईँले यो now you pregnant, अब now you have to have a carrier child भन्दाखेरि कस्तो फिलिङ्सहरू भएको थियो?
त्यो बेलामा पनि त्यही भने मैले त धेरै यङ हुँदाखेरि धेरै सोच्ने हुनै हुँदैन रहेछ कि, पछि अलिकति ओल्डर हुँदै गएपछि आफूले धेरै सोच्ने। But of course I was very happy. I thought like that was the time होइन, त्यो 23 बिहा गरेर 3 वर्ष भएको थियो। It wasn't planned, but then it was a good moment.
कसरी भन्नुभयो हजुरले नकिम दाइलाई फर्स्ट टाइम?
भनेको थिएँ, I think, या कसरी भनेको थिएँ नि म त बिर्सेँ। It's been too long, 21 years. Yeah, अब त्यो हाम्रो एकदम एक्साइटिङ मोमेन्ट थियो होला होइन त्यो बेलामा। Yeah.
So the one question that I usually ask fathers who come to my show is that moment when you hold your child for the first time. First time usually comes to the fathers, के आमाहरूलाई भन्दा पनि आमालाई पनि एकछिन दिन्छ depending on the situation, but the fathers gets the first or the second chance. त्यति बेला यहाँलाई कस्तो फिल भएको थियो, if you remember?
Of course I remember. होइन, it was quite a pleasant moment. अनि त्योभन्दा पनि it was not a easy pregnancy for her. अनि अलमोस्ट एक महिनै हस्पिटलाइज हुनु परेको पाटन हस्पिटलमा।
Okay.
अनि म एभ्री नाइटै सुत्थेँ होइन, सँगै त्यहाँ हुन्थेँ। So everything was planned because it was a complicated pregnancy. अनि सिजेरियन गर्नुपर्ने, सो we knew कहिले गर्ने के गर्ने भन्ने कुराहरू। अनि बच्चा पाउँदाखेरि लाइक you said hold गर्न चाहिँ पाएन, किनभने it was a premature baby, 1 kilo 300 gram, 350
Premature baby.
Oh, very small.
ग्राम सानो।
So इन्क्युबेटरमा राख्नु, इन्क्युबेटरमा।
फेरि एक महिना डिस्चार्ज भएर पनि एक महिना फेरि पाटन हस्पिटलकै इन्क्युबेटरमा बच्चा राखेर अनि बल्ल बल्ल भनौँ न आफ्टर अ मन्थ अनि घर ल्याएको। अनि so it was, I think it's a different phase of life. बिहा गऱ्यो, अब 3 वर्षसम्म टु अफ अस, अनि पकाउनु पनि नआउने, के पनि नआउने। सो दुईजना, मलाई पनि नआउने, उसलाई पनि नआउने, we were learning होइन।
So learning from each
कति चाहिँ अब चिप्स र नुडल खाएरै बितायो होला होइन, बट ग्रेजुअली। अनि त्यसपछि अब नेक्स्ट फेज अफ लाइफ बच्चा होइन। अनि बट then बच्चाको चाहिँ अलिकति प्रिमच्योर बेबी, अनि के भन्छ अलिक कम्प्लिकेटेड पनि थियो। Then again we had to rush to Delhi for his treatment.
No.
So whole process एक वर्षसम्म चाहिँ हामी almost in and out of hospital जस्तै भइरहेको थियौँ।
In and out of hospital भइरहेको थियो।
सो त्यति रमाउनै पाएन कि बच्चा नर्मल बेबी भएको भए पायो, ल घर आएँ, ल अब रमाइलो भयो भने जस्तो।
Yeah.
अनि बल्ल फाइनली आफ्टर इयर अनि बल्ल चाहिँ ठिक भयो भनेर। सो
त्यतिखेरको जुन एउटा स्ट्रगल पिरियड छ, पेन पनि डेफिनेटली हुन्छ। I can't even imagine as a mother how what you must have gone through, because सानो बच्चालाई आफ्नो के हुँदाखेरि त हाम्रो मनलाई कस्तो गाह्रो हुन्छ भन्दाखेरि भर्खरै जन्मेको नानीलाई त इन्क्युबेसनमा आफूले होल्ड पनि गर्न नपाउँदा I'm sure that must have really really hard for you होइन।
हुन्छ।
यहाँहरूको दुईजनाको रिलेसनसिपलाई कसरी स्ट्रङ बनायो होला त्यतिखेरको सिचुएसनले?
I think स्ट्रगलले नै हामीलाई एकअर्काको support, I think we need each other more त्यो बेलामा। So I think being there for each other all the time होइन, बच्चाको सँगसँगै दुईजनाले सबै हामीले इन्डिपेन्डेन्ट दुवैजनाले नै गरे, we didn't have support like त्यस्तो अरू एक्स्ट्रा सपोर्ट थिएन। सो दुवैजनाले गर्दा I think झन् त्यो bond I think was more stronger as a family नै भनौँ न, बच्चा भएपछि तिनजनाको बिचमा।
र यहाँले त्यो यस्तो कपल्सहरूलाई के भन्न चाहनुहुन्छ जसले यसरी नै यहाँहरू जस्तै स्ट्रगल गरिरहनु भयो होला, अहिले पनि उहाँहरूले पनि हाम्रो सो हेरिरहनु भयो होला नकिम दाइ होइन, कुन कुन कुरामा चाहिँ ध्यान दिनुपर्छ होला आफ्नो स्ट्रेन्थलाई, आफ्नो भनौँ न यहाँहरूको कम्बिनेसनलाई राम्रो बनाउनलाई?
So I think
सबभन्दा पहिला त अब टु पर्सन, अब हाम्रो चाहिँ अलिक स्पेसल केस होला कि we come from different religion पनि होला होइन, तर generally two people from different walks of life when you get together अब धेरै पेसेन्स चाहिन्छ, एकअर्कालाई राम्रोसँग अन्डरस्ट्यान्ड गर्न सक्नु पऱ्यो। You can not be judgmental immediately. अनि you have to nurture the relationship and it takes quite an effort. अनि मेन त ट्रस्टै हो एकअर्काको।
And it's a constant work. Marriage doesn't happen easily.
It's a constant work.
Definitely not.
होइन, it's a constant work every day from both sides.
So on that note, since our show is sponsored by Nestle Everyday, we would like to have a Nestle Everyday moment right now. अब हामी यहाँलाई रिक्वेस्ट गर्छौँ कि चिया अब हुन्छ, there's milk as well, चिया पनि छ, ब्ल्याक टी भयो ब्ल्याक टी, प्रेफरेन्स के छ, यहाँहरूले एकअर्कालाई बनाएर खुवाउनु पर्ने हुन्छ।
Okay.
This is like a romantic moment where you do something for each other, very small thing but for sure.
ए ल। Okay.
We prefer black tea, so
सुरुमा खानाहरू बनाउने क्रममा कसरी सिक्दै जानुभयो?
तिमीले मलाई मैले ए मैले सिकेको सुरुमा त खासै केही पनि बनाउनु पनि आउँदैन थियो मलाई। अब त्यो घरमा केही गरेकै थिएन, भर्खर out of school going to college होइन, त्यस्तो खालको मोमेन्टमा बिहा गरेर all of the sudden all responsibility आउँछ, अनि केही बनाउनु आउँदैन थियो। तर के के बनाउँथेँ मैले, खै thank नकिमलाई थाहा होला, बनाएर त्यसो नकिमले खाइदिएर हुन्थ्यो, हुन्थ्यो, नमिठो हुन्थ्यो, बट स्टिल I think के के
कस्तो बनाउनुहुन्थ्यो खाना? सुरुमा त अलिक नराम्रै बनाउनुहुन्थ्यो होला।
But then
पछि ग्रेजुअली लर्न, आफै त्यो लर्न हुँदै गयो। प्लस उसको साइड अफ the फ्यामिलीबाट पनि धेरै सिकेँ मैले उनीहरूको स्टाइल।
आफै सिक्यो धेरै जसो,
अब उसलाई त आफ्नै खानाको युज हुन्छ नि, आफ्नो घरको फुड, नथिङ लाइक यो होम मदर्स कुक्ड मिल भने जस्तै।
Muslim way of cooking.
अनि त्यो मैले बनाउनु सिक्दै गएँ, त्यसपछि बनाउँदै गएँ।
But then today she is a fantastic cook. You should request her for thing.
अब
Okay, I will definitely visit your place.
after
भाउजूले त खासै सुरुमा भन्दै हुनुहुन्थ्यो घरमा आउने हो कि भनेर।
25
Now I think I should have gone to the house. I would have gotten something to eat from her hands, definitely.
Yeah, sure, next time होइन, पक्का।
So usually we ask the couples to make tea for each other. Nakim दाले बनाइदिइसक्नु भएन।
ए ल, तिमीले बनाइसक्यो दुइटै।
So let's have a tea moment where no sugar? No sugar, both of you?
No sugar, no milk.
Yes,
Okay. So let's have a tea moment if you could like,
Has, thank you.
thank you,
you're on our show at Nestle Everyday.
thank you.
Nakim दाइले चाहिँ कतिको मिठो बनाउनुहुन्छ by the way?
Nakim के पनि बनाउँदैन, मिठोको कुरै छैन।
I can't cook.
So we would like to have a small test है। हामीसँग यहाँ एउटा we have this के भन्छ, we do like a test for both the couples. अनि सिन्स नकिम दाई cannot cook भनेर भन्नुभयो, I think this is perfect for him होइन। If you can chop onions, let's see if you can chop onions nicely and how well you can chop the onions.
A सक्छौ?
त्यो चाहिँ सक्छु।
Try गरिदिउँ न,
ल,
just one is enough. So तपाईँले अहिले दुईटा छोराहरूलाई चाहिँ खाना बनाउनु सिकाइरहनु भएको छ कि छैन?
मेरो ठुलो छोरा चाहिँ एकदम इन्ट्रेस्ट छ, आफै बनाउँछ, सिकाउनु पनि परिरहेको छैन उसलाई त।
हो?
उसलाई ठुलोलाई एकदम इन्ट्रेस्ट, त्यो युट्युबबाट उसले रेसिपी सेसिपी, उसले सेफै बन्ला जस्तो छ, एकदम खाना मिठो पनि बनाउँछ।
त्यो त सेफै बन्ला जस्तो छ।
भाइलाई त, उसको भाइलाई त्यति इन्ट्रेस्ट छैन, कान्छोलाई त त्यति इन्ट्रेस्ट छैन। तर अब पछि तिनीहरूलाई कलेजमा त सिक्नै पर्छ नि आफू पछि पढ्न गएपछि।
Yeah, for sure.
सो ठुलोलाई चाहिँ आफै इन्ट्रेस्ट छ, ठुलोले चाहिँ बनाउँछ सब थोक।
कस्तो खाना मन पराउनुहुन्छ नकिम दाइले?
सिम्पल फुड, त्यस्तो केही Nothing specific.
Nothing specific. यहाँले अहिले दुईटा रेस्टुरेन्ट पनि खोल्नु भएको छ होइन?
हजुर,
म्याङ्गो चिली र which was the other one?
Mango chilli,
Franchise ल्याउनु भएको छ, Thai franchise.
लेमिर्च। म्याङ्गो चिली चाहिँ थाई फ्रेन्चाइज भयो। त्यसपछि के भन्छ, इन्डियन रेस्टुरेन्ट लेमिर्च भन्ने छ,
Both are in Labim Mall.
त्यो छ। आइसक्रिम छ जिलाटो भन्ने, बर्गर बार छ बर्गरको। सो फोर स्टोर भनौँ न, फोर युनिट।
राम्रै काट्नु हुँदो रहेछ त for someone who doesn't like to cook as much.
Not bad.
यतिसम्म चाहिँ आउँछ।
Oh, this is really हो, यो त एकदमै क्याप्चर गर्नु आउँदो रहेछ,
आजै काटिरहेको देखेको छु मैले, घरमा त कहिले काटेन। आउनु त आउँदो रहेछ।
ल,
राम्रो आउँदो रहेछ। अफकोर्स त्यो गराउने बित्तिकै would you like to, yeah, we have a tissue here.
हस्, thank you.
भाउजूलाई चाहिँ आज मैले युजली यो चाहिँ मेनहरूलाई गराउन लाउँथेँ होइन, सियो धागो।
सियो धागो,
हाम्रोमा एकदम सियो सानो भयो कम्प्लेन भनेर आएको भएर चाहिँ I think त्यही भएर मेरो प्रड्युसर साहबले चाहिँ अलिक ठुलो राखिदिनु भएको रहेछ है।
सियो चाहिँ ठुलो राख्दै के,
So here you go.
सियो धागो हाल्नुपर्ने। यो चाहिँ के टेस्ट त सियो धागो हालेर? What do say?
So usually चाहिँ we give this to men होइन।
ए
यो we trying to break the norm कि household chores not just for women पनि होइन, मेनले पनि गर्नुपर्छ।
वुमेनले मात्र गर्छ भनेर।
अनि सर्टन थिङ्स जुन अब भनौँ न एउटा जेन्डर बेस्ड हुन्छ नि।
म त यहाँ आँखा नदेखेर रहेछ ल, मैले अब आँखै नदेख्छ,
त्यो पनि ऊभन्दा मै राम्रो गर्छु। यसो नि,
ओ नगिन दाईको चस्मा चल्छ,
चस्मा राखेर तिमी नगर।
भाउजूले भन्दा हजुरले गरिदिनुहुन्छ?
हामी चाहिँ
तिमीले गर ल।
नयाँ शिक्षा लागु भएको थियो नि, त्यतिखेर चाहिँ भोकेसनल त्यो गर्नु पर्थ्यो। अनि यो सिउने सिउने निटिङ सिटिङ सबै आउँछ मलाई।
सबै गर्नुभयो? That is really cool. कुन स्कुल पढ्नुभयो हजुर?
म क्लास 7सम्म चाहिँ इपिएस हो,
हजुर, ल,
ल नकिने गरिदिएँ।
अनि
well done, well done uncle, very very proud of you.
Good job, good job.
Thank you so much for doing that.
त्यसपछि एभिएम।
एभिएमबाट दुवैजना यहाँहरूले सुरुमा अब बिहा गरेपछि अब अहिले बच्चाहरू दुवैजनाले मुस्लिम कल्चर पनि फलो गर्छ होइन, हाम्रो हिन्दू कल्चर पनि फलो गर्छ। So how is that amalgamation, जुन एउटा दुईवटा कल्चरको mix, how has that experience been?
त्यो कसरी हेर्नु पर्यो भने See, my ancestors, they migrated to Kathmandu some 700 years back, होइन। अब 700 वर्ष अगाडिको काठमाडौँ त पुरै अब नेवार्सहरूको बिचमा भयो नि, होइन। अनि टु the extent कि मेरो ममलाई त नेवारी बाहेक अरू ल्याङ्ग्वेज राम्रोसँग बोल्नै आउँदैन थियो, होइन। सो इभन हामी त सबैजना फ्लुएन्ट नेवारी बोल्छौँ, होइन। त्यसले गर्दाखेरि अब नेवार भनौँ न, नेपालको जुन कल्चर्सहरू थियो, अब दसैँ भयो, तिहार भयो, इन्द्र जात्रा भयो, फर that matter everything, हामी चाहिँ बच्चै बेलादेखि नै अब झन् सिटीमै बस्ने। हाम्रो घर चाहिँ ओटुटोल, मेरो मामा घर चाहिँ किलागल। अब त्यो त epicenter of all the festival भनौँ न, होइन। त्यसले गर्दाखेरि we grew up with all the festivals. अनि त्यो चाहिँ एकदमै कहिले पनि एलियन सब्जेक्टै भएन। र हामी एज अ मुस्लिम खालि फेथ वाइज चाहिँ हामी मुस्लिम होइन भने त हाम्रो कल्चर चाहिँ सबै अब त्यत्रो 700 वर्ष नेवारहरूसँग बसेर सबै हामीले नेवारी कल्चर नै अडप्ट गरे जस्तो छ, होइन। अनि हामीलाई त पुरानो हामीलाई चिन्ने भनौँ न, त्यहाँ आफ्नो टोलको नेवार साथीहरूले त नेवा मुस्मा भन्छ के, Newar Muslims Newa मुस्मा भनेर त्यसरी भन्छन्, होइन।
Okay. Muslim, Newari Muslims.
सो त्यो कल्चरली चाहिँ कुनै पनि नेपाली फेस्टिभल्सहरू चाहिँ हामीले कहिले पनि त्यो एलियन सब्जेक्ट पनि भएन र कहिले पनि मिस पनि गरिँदैन थियो।
Miss गर्नुहुन्न, मिस गरेको छैन।
अब दसैँ आयो चङ्गा उडाउने, अब तिहार आयो त्यो घर पटकाहरू फोड्न जाने, इन्द्र जात्रा आयो भने त हामीलाई त्यहाँ उता त्यो एरियाको मखन सखन असन किलागल त्यो एरियामा कहाँ भालमा कहाँ आज रातभरि नाच्छ त्यो सबै थाहा हुन्थ्यो, हामी जान्थ्यौँ, त्यसरी सेलिब्रेट गरिरहेको हुन्थ्यौँ।
सबै थाहा छ।
So in a way we were always celebrating भनौँ न। र हाम्रो आफ्नो अब ईदहरू यो त भइ नै हाल्यो, होइन। सो बच्चाहरूलाई पनि कल्चरली खासै त्यो छैन, सो
बच्चाहरूलाई पनि कल्चरली त्यस्तो केही उ भएको छैन। ल्याङ्ग्वेज पनि दुई उता साइडको ल्याङ्ग्वेज पनि बोल्छ उनीहरूले, उर्दू पनि, हिन्दी उर्दू मिक्स होइन, नेपाली सब मिक्स ल्याङ्ग्वेज पनि बोल्छ।
यहाँलाई चाहिँ कतिको डिफिकल्ट भएको थियो इनिसियली सुरु सुरुमा?
डिफिकल्ट त डिफिकल्ट भएको थियो। It was like पहिला नकिमलाई भेट्दा मैले कहिले त्यो मुस्लिम भनेर एउटा किसिमले सोचेकै थिइनँ, त्यो डिफ्रेन्ट कल्चर होला, it's gonna be a totally different background for me भनेर कहिले सोचे पनि थिइनँ। ओके, अब त्यो बेलामा सोच्ने त्यो पनि त्यति ऊ पनि हुँदैन थियो नि at that age. So तर अब difficult, it was very difficult initially. तर हामी अलग्गै बस्या भएर त्यति एभ्री डे मलाई त्यो चाहिँ परेन रिलिजन अथवा केको कुरामा, बट then culturally त डिफिकल्टै हो, totally
झेल्नु परेन।
So in some ways you been extremely lucky that तपाईँले एकदमै हार्ड कोर तरिकाले पनि त हुन्छ नि त्यो इन्भाइरोमेन्टमा बस्नु परेन, तपाईँहरू सेपरेटली नै बस्नुभयो।
different त्यो ब्याकग्राउन्डमा बस्न परेन।
In some ways I think it has been quite lucky for you because I know how difficult it is going from one caste to the other.
हो, Yeah.
अनि त्यो अब बुहारी भएपछि एउटा नेपाली मोल्डमा फलो गर्नुपर्ने कुराहरूले पनि धेरै नै गाह्रो हुन्छ नि सुरुमा। So thank you so much for that. And by the way, still I'm impressed with the species and sizes of the onions.
Onion.
Eh?
Yeah.
We'll take a short break at Jeevan Sathi. We'll be right back. आशा गर्दछु यहाँले आजको हाम्रो सो पनि निकै रमाइलो साथी रहनु भएको छ होला, कतै नजानु होला। पुनः स्वागत छ नेस्ले एभ्रिडे जीवन साथीमा। मसँग हुनुहुन्छ नकिम दाई र समिरा भाउजू। यहाँहरूसँग यहाँहरूको जीवनको बारेमा कुराकानी गर्दा गर्दै यहाँहरूलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तित्वहरूसँग हामीले इन्टरभ्यू लिएका थियौँ। उहाँहरूको सर्ट भिडियो क्लिप्स हेरौँ है त।
इनिसियल फेजेसमा चाहिँ नि जब उहाँहरूको रोमान्स चलिरहेको थियो, मैले चाहिँ नि उहाँहरूको बिचमा चाहिँ नि चिठी बोकेर जाने, अनि दिदीलाई लगिदिने, अनि त्यसपछि उहाँले चाहिँ नि फेरि चिठी लेखेर आउने, भिनाजुलाई लगिदिने। अब त्यति बेला त दिदी भिनाजु थिएन, उहाँहरू दुईजना लभमा थिए र मैले चाहिँ नि त्यो सबै गर्थेँ र कतिपय त मलाई थाहा पनि थिएन कि मैले के लगिरहेको थिएँ भनेर। भिनाजुको स्वभाव यस्तो छ कि उहाँले रिसाएको मैले धेरै कम देखाएको छु उहाँ मेरो दिदीसँग। र दिदी अलिकति केही गरी रिसायो भने पनि उहाँको भिनाजुको यस्तो नम्र स्वभाव छ कि उहाँ यसै पनि त्यसलाई आगोलाई बल्नै दिँदैन हुँदैन।
एकदम अन your face romantic छैन। They don't show it, but there is a lot of, they're always looking at each other and they are very aware and they know, very cautious of each other, and तर they're not very obvious. उनीहरूको रोमान्स is not एकदम on your face.
Nakim is a more cool, calm person. He doesn't show his emotions as much. Samira is more expressive. She has to get it out there. So definitely she shows her emotions more, and they're more of a quiet fighter.
Friends don't get to know they've fought for days. I would know after 2-3 days that they had a fight, but not immediately.
Yeah, Nakim Baba, these days is quite big in the film world, I know. We were in one of the parties and Samira was also there, and हुन्छ नि, wannabe heroine material, just came and gave him a hug, and Samira was like kind of taken back, and everybody just laughed a lot. When they're in a party, I want to see them dancing together more.
यहाँलाई कस्तो लाग्यो त फिडब्याक?
रमाइलो लाग्यो।
सो डाक्टर समीरले भन्दै हुनुहुन्थ्यो कि कुनै एक्ट्रेससँग नकिम दाईलाई हग गरेर के भएको थियो भनेर। What was that?
मलाई याद पनि छैन मेरो, I don't remember.
What was he talking about?
अब नकिमले कतिजना भेटिरहेको हुन्छ, if I start feeling insecure about everything, then you know, होइन, उसको चिना मान्छे नै कति धेरै हुन्छ, एक्ट्रेसेस, मोडल्स, को को।
धेरै नै छ त्यो, हजुर।
So that way I'm quite blessed.
म त कोही,
She doesn't get so possessive.
I'm not a possessive wife, so as that much, but yeah.
She is possessive person, but not that much.
Okay, so त्यसले ब्यालेन्स आउट गरेको जस्तो देख्दैछु। अब यहाँहरूलाई चिनेको पनि भेटेको पनि धेरै वर्ष भइसक्यो होइन, दुईजनाको अलिकति सोर्ट अफ डिफ्रेन्ट नेचर पनि छ, सिमिलर पनि हुनुहुन्छ कतिवटा कुरामा, त्यसले गर्दाखेरि त्यो ब्यालेन्स आउट पनि भएको जस्तो लाग्छ। अनि डक्टर ज्योतिले पनि यहाँले, डक्टर ज्योति हो कि डक्टर समीरले हो, धेरै Dance गरेर पनि भन्नु हुँदैन थियो।
Doctor Jyoti. ए डक्टर समीरले नकिम नाच्दैन, म जहिले पनि नाचिरहेको हुन्छु नि त पार्टिजमा, अनि नकिम नाच्दैन नि, त्यही भएर मलाई म्युजिक बज्यो कि नाचिहाल्नु पर्ने, उसलाई चाहिँ म्युजिक धेरै न कहिलेकाहीँ उसको नाच्ने भने एकदम रेयर ओकेजन्स हुन्छ, कहिलेकाहीँ मात्र हो नाच्ने भने, त्यही भएर भने होला त
उसलाई एकदम नाच्नु पर्ने, मलाई नाच्नै आउँदैन भने। So two things I couldn't do in life, मलाई गाना गाउन र नाच्न आउँदैन।
अनि तपाईँले यस्तो फिल्डमा काम गर्नुहुन्छ जहाँ गाना र नाच्ने
त्यही त,
नाच्ने, त्यही त।
नै।
त्यही भएर अरूलाई नचाउँछु नि।
That's a good one. So on that note, किनभने धेरैजनाले उहाँहरूको कम्प्लेनै छ कि एकदम रोमान्टिक हुनुहुन्न यहाँहरू भनेर होइन, एज अ रोमान्टिक कपाल तपाईँहरू देखिँदैन भनेर भने अब हुनुहुन्छ कि हुनुहुन्न त्यो हामीलाई थाहा छैन होइन।
देखिँदैन भन्ने।
सो आज यो सोमा चाहिँ हामी नकिम दालाई रिक्वेस्ट गर्न चाहन्छौँ कि अझ इभन समिरा भाउजू can definitely do that, is say something romantic to each other. आँखामा आँखा मिलाएर हात समातेर एकदम फुल अन रोमान्टिक र नेसनल टेलिभिजन।
नकिमलाई भन्न लाउन, Nakim should learn to that, I guess, more than me.
Nakim दा हजुरलाई च्यालेन्ज, एकदम big romantic challenge, hashtag romantic challenge दिनुभएको छ समिरा भाउजूले।
ल challenge
That is a challenge.
एउटा के भन्ने होइन, ल।
That's up to him.
I love you.
भएन, that's too short.
Yeah,
मान्नु भएन भाउजूले, एकदमै romantic.
you can do better than that.
Yes Nakim दाई,
And what could that be?
त उहाँले नै सिकाउनु भयो भने त के रमाइलो भएन।
सोच होइन, मैले भन्दा के मतलब भयो फेरि?
एकदम हात समातेर please give you hand.
It's been a wonderful journey, 25 years of togetherness, and I'm at least loving every moment of it.
Same here.
त्यो आफूले चाहिँ त्यत्रो लामो बोल्नु लगाएर होइन, लास्टमा चाहिँ same here.
होइन, भन्नु पर्ने उसले नै हो, because I am more expressive, as Jyoti said, मेरो साथीलाई भने जस्तो नि, अनि he needs to express more भने, so I'm just waiting for that.
More. So still more to learn for the next 25 years, I guess.
I know
Yeah.
I still have another 25 years, but
But yeah.
the learning never stops. Eh?
definitely the learning never stops. On that note, we'll take another short break. Now we just have one segment left, and after that, we would love to again have you maybe next season, ma, because you're like the very sweetest couple that we have had on our show at the same time.
Thank you very much.
So we'll take a short break at Nestle Everyday Jeevan Sathi. Please be right back. Welcome back to Jeevan Sathi. हामीसँग आज हुनुहुन्छ Nakimuddin and Samira Sharma Uddin. I guess, I hope I said that correctly.
Yes. Yes, that's correct.
So अबको सेगमेन्टमा चाहिँ हामीले rapid fire question answer session गर्छौँ। जस्तै भाउजूलाई दाईको बारेमा के सोध्छु या दाईलाई भाउजूको बारेमा के सोध्छु होइन, र यहाँहरूले अहिले नै यतिखेर नै यो करेक्ट हो कि होइन भनेर भनिदिनु भयो भने त्यही अनुसारको हामीले मार्किङ्स गर्दै जान्छौँ होइन। And there'll be one winner which gets this lovely gift hamper by Nestle Everyday.
Hamper.
That's okay?
Okay.
Alright, so who would like to go first?
Okay, me.
You would like to go first? These are very, very random questions. Nakim दाईलाई तपाईँको कुन बानी मन पर्दैन?
सोच्नै पर्यो। Rapid fire भन्नु question. Impatient हुने होला।
Is that correct, Nakim Dai? Yes, that is correct. So you score 1 point. Nakim दाईको मनपर्ने नेपाली कलाकार?
मनपर्ने नेपाली कलाकार Saugat Malla.
Like a Yes, you have to be very truthful है। तर फेरि नकिम दाईको सानो छँदा के बन्ने सपना थियो कि म ठुलो भएपछि यस्तो बन्छु भने के सपना देख्नुहुन्थ्यो नकिम दाईले?
भेरी एम्बिसियस पहिलादेखि, सो बिग बिजनेसम्यानै होला, पर्टिकुलरली केही नभएर।
Okay, very true. केही गरी नकिम दाई रिटायर हुनुभयो र उहाँले भन्नुभयो कि ल समिरा, म चाहिँ अब हामी नेपाल नबस्ने, बाहिर कतै बस्ने भनेर कुन चाहिँ ठाउँमा गएर उहाँ बस्न चाहनुहुन्छ होला?
Australia.
Is that true? Okay, that is Australia. Nakim दाईलाई कुन चाहिँ सिनेमा हल खोल्दाखेरि सबैभन्दा बढी च्यालेन्जिङ भएको थियो?
Jay Nepal.
First one.
First one.
First one, Jay Nepal. Okay. Wow, 5 on 5, not bad, Bhauju.
Not bad.
That was good. So Nakim Dai has to top that.
अब नकिमको के हुने?
I know.
Samira भाउजूको मनपर्ने travel destination?
Thailand नै होला नि।
Yeah.
Yes, okay. Samira भाउजूलाई तपाईँको कुन चाहिँ बानी मन पर्दैन?
म अलि बढी अर्गनाइज छु कि ओसिडी छु।
OCD.
That is correct. OCD भएर।
Yeah, that is correct.
भाउजूलाई मनपर्ने नेपाली कलाकार छ कि छैन थाहा छैन, but I'm hoping there's one.
I don't know. Nepali कलाकारमा
हुनु पनि सक्छ, नहुनु पनि सक्छ।
छैन होला, होइन, honestly.
we've not discussed. I don't know.
So no, छैन।
छ, छैन, yeah.
So okay, वानै दिउँ है त। भाउजूको favourite perfume?
के अरे त्यो Chanel 5, Chanel number 5।
Chanel number 5. Wow, correct. 4. भाउजूलाई तपाईँले कस्तो पहिरन लगाएको मनपर्छ? So how does she like to see you? Like what kind of clothes does she like to see you in?
म चाहिँ मोस्टली इन्फर्मल हुन्छु कि जिन्सहरूमा।
Yes, you.
She wants me to be little formal.
No, true, true.
Oh, is that correct? Wow, this is the first time there's the tie.
Tie.
But thank you so much for graciously playing this.
So we get,
So that means we definitely have to give like 2 gift hampers.
Oh wow.
This is for the two of you.
oh, thank you.
Thank you.
Thank you very much.
Double dhamaka nai hamile गरिदिएको छ आज सोमा। अब we have almost come to the end of the show.
Thank you.
There's so many things that even I have learned from the two of you. If हाम्रो audience viewers पनि धेरै नै कुरा सिक्नु भएको छ होला, होइन? आफ्नो छोराहरू चाहिँ अब एज पेरेन्ट्स लाइफमा के गरे हुन्थ्यो, कसरी अगाडि बढे हुन्थ्यो जस्तो लाग्छ?
मलाई त उनीहरूले जे गरे पनि as long as they are happy, as long they are doing good in life, त्यति नै हो। त्यो अरू मैले धेरै त्यो बारेमा सोचेको छैन। अब न प्रब्लली हाम्रो बिजनेसलाई तिमीले सोचेको छ, बिजनेसको उसमा एस्पेक्टमा?
I don't know. अब मेरो ठुलो छोरालाई चाहिँ he wants to be a film maker, त्यो पनि एज अ डिरेक्टर। अनि अहिले उसको आइबी भनौँ न क्लास 12 आइबी सकेपछि we had a few days of conversation. अनि मैले उसलाई के बुझाएँ कि जे गर्नलाई पनि त बिजनेस त पढ्नु परिहाल्यो, even if you want to be a film maker होइन, बिजनेस पढ्यो भने अनि त्यसपछि र नेपालमा as you know as a film career बनाउने हो भने एउटा फिल्म बनाउनलाई, राम्रो फिल्म बनाउने हो भने त 2 वर्ष लाग्छ होइन।
Very correct.
अनि त्यसले गर्दाखेरि I don't foresee him to be making enough money to survive. So मैले एज अ प्यारेन्ट उसलाई सिकाउने भनेकै बेस्ट अफ एजुकेसन दिने हो। So at the moment he studying business, अनि त्यो सकाइसकेपछि चाहिँ he wants to study film making, which we are completely okay. अनि मेरो सानो चाहिँ he is 15 years old, class 10मा छ ओमार।
Omar.
अनि ऊ पनि 12 सकाएपछि पहिला बिजनेस पढ्ने, अनि त्यसपछि चाहिँ he wants to study watch making. उसको एकदमै वाच मेकिङको चाहिँ फेटिस छ भनौँ न
अहिलेको
अहिलेको
अहिले।
त्यो, अब त्यसपछि it might change.
But this has been for few years and he has educated himself online पढेर he has educated himself quite well.
आफूले यहाँले पनि आफ्नो बुवाको बिजनेसलाई त्यति अगाडि बढाउनु भएन, सर्टन टाइमसम्म काम गर्नुभयो, पोतेको बिजनेस जुन छ उहाँको त्यसलाई गर्नुभयो, पछि आफैले नै आफ्नो तरिकाले तपाईँले बिजनेस अगाडि लिएर जानुभयो, आफैले नै आफै गर्नुभयो, स्टार्ट गर्नुभयो, होइन? त्यो बेलाको सम्झिँदा र अहिलेको छोराहरूको आफ्नो उहाँहरूको लाइफ सम्झिँदा कतिको फरक पाउनुहुन्छ?
त्यसरी भन्दा पनि अब भनौँ न हाम्रो फ्यामिली बिजनेस पोतेको इन्द्रचोक पोते बजारमा अहिले पनि मेरो बुवाको पोते पसल छ। मैले त्यहाँ झन्डै बुवासँग 2 वर्ष बुवाको लागि पोते पसलमा काम पनि गरेँ। अनि त्यतिखेर मैले लन्डनको ह्यारोड्स भन्ने कम्पनीलाई नेपालमा उसलाई सबै ग्लास बिड्स ज्वेलरीहरू बनाएर लन्डन एक्सपोर्ट पनि गर्थेँ। एन्ड त्यो पर्टिकुलर टाइममा I made good amount of money for my dad. तर somehow I never saw myself in that business for very long. अनि फर्चुनेटली 1988मा India Nepal Trade and Transit Treaty सकेर इन्डियाले एम्बार्गो लगाइदियो। अलमोस्ट 18 महिनाको एम्बार्गोमा अब हाम्रो त र मेटेरियल्सहरू आउन बन्दै भइहाल्यो।
हजुर
अनि त्यतिखेर चाहिँ मैले बुवालाई गएर एकदम आँटसाँट गरेर गएर बुवालाई अब you given me enough education, set me free, मलाई जे मन लाग्छ म गर्छु, अब सक्सेस भएँ भने त ठिकै छ, भएन भने त I can always come back and join your business भनेर। अनि त्यसरी चाहिँ म छुटेर अनि आफ्नै बिजनेस स्टार्ट गर्नलाई धेरै धेरैवटा बिजनेस ट्राई गरेर अनि लास्टमा भनौँ न यो सिनेमा बिजनेसमा आएपछि चाहिँ म यतै नै अड्केँ। अनि र छोराहरूलाई पनि, ठुलो छोरालाई चाहिँ फिल्म मेकिङको एकदमै इन्ट्रेस्ट भएकोले हुनसक्छ उसले चाहिँ भनौँ न यो अहिलेको फिल्म बिजनेसलाई कन्टिन्युटी देला। सानो छोराको चाहिँ थाहा छैन, बट नेभरदिलेस कम्पिटेन्ट चिल्ड्रेन भयो भने पुगिहाल्यो भन्ने सोच हो होइन।
हजुर, that's what all parents want at the end of the day.
त्यसपछि त आफूलाई, त्यसपछि आफूले आफूलाई त बेचिहाल्छ।
अब एउटा फनी क्वेसन सोध्छु है, यहाँहरूले पनि डिफ्रेन्ट रिलिजन, डिफ्रेन्ट कल्चरबाट आएर गर्नुभयो। यदि तपाईँहरूको छोराले कुनै फरेनर एउटा वाइट केटी लिएर आउँछु भन्नुभयो भने will you accept that?
Yeah, no issue, no
I have no problems.
I thought she was about to say no. She was like doing this.
I have no problems.
no issues at all.
No issues at all from me.
So, as long as they're happy, nothing else matters, right?
Happy and yeah, nothing else matters. True.
So on that note, thank you so much, yaar दुवैजनालाई.
Thank you so much for having us.
Thank you so much for having us here.
Yes, quite
We
I hope you
nice.
really had a
both of you enjoyed the show as well.
Yes, definitely.
yes, sure.
So we'll take a selfie right before you leave. I hope that's okay.
Yeah.